जय मसीह सबैजनालाई। म फेरि पनि तपाईँहरूको माझमा ख्रीष्ट येशूको नाममा आएको छु र म धेरै खुसी छु र म उत्साहित छु जब जब पनि म यो प्लेटफर्ममा आउँछु। यसले साँच्चै नै मलाई आशिष दिन्छ। र म तपाईँहरूलाई जसले जसले हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ र कमेन्टहरू गरिराख्नु भएको छ, उनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र साथै जसले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यो बेल बटनलाई पनि तपाईँले दबाइदिनुहोस्, ताकि आउने हाम्रो भिडियोहरू, हाम्रो म्यासेजहरू तपाईँले समयमा पाउन सकोस्। र यो भिडियोको पहिलाको जुन चाहिँ भिडियो मैले तपाईँलाई what help us to stay on the right track को बारेमा म तपाईँलाई भनिराखेको छु। र म त्यसमा चाहिँ तीनवटा कुरा मैले तपाईँलाई भनेको थिएँ। पहिला चाहिँ थियो प्रार्थना, अर्को चाहिँ थियो परमेश्वरको वचन, र अर्को तेस्रो नम्बरको कुरो थियो, त्यो हो गडली फ्रेन्ड्स। र म तपाईँलाई यो भनेको कि म प्रार्थनाको बारेमा पनि अहिले धेरै बोल्दिनँ, परमेश्वरको वचनको बारेमा पनि म धेरै बोल्दिनँ, लेकिन जुन चाहिँ कुरा हामीलाई परमेश्वरको त्यो बाटोमा, त्यो ट्र्याकमा हिँड्नुमा सहायता गर्छ, तेस्रो नम्बरको पोइन्टमा म धेरै फोकस गर्छु भनेर मैले तपाईँलाई भनेको थिएँ। अनि त्यो चाहिँ थियो गडली फ्रेन्ड्स। सी, मैले तपाईँलाई विगतको भिडियोमा भने, गुड फ्रेन्ड्स are good, राम्रो साथीहरू राम्रो हो, लेकिन ईश्वरी साथीहरू चाहिँ बेटर हो, किनकि उनीहरू चाहिँ हामीलाई परमेश्वरको बाटोमा हिँड्नुमा सहायता गर्छ। Good friends are good, but they don't help us to stay on the track. अनि आज धेरै जवान भाइ बहिनीहरूको त्यो ईश्वरी साथी नहुनुको कारण, संसारको राम्रो राम्रो साथी हुनुको कारण उनीहरूले संसारको कुरातिर भागिराखेको छ, कुदिराखेको छ। लेकिन आज हामीलाई परमेश्वरको बाटोमा हिँड्नुको लागि, त्यो ट्र्याकमा बसिराख्नुको लागि तपाईँ र मलाई चाहिँ ईश्वरी साथीको खाँचो छ। अनि मैले तपाईँलाई विगतको भिडियोमा भने, यदि तपाईँकोमा ईश्वरी साथी छैन भने परमेश्वरसँग प्रार्थना गर्नुहोस् कि प्रभु मलाई ईश्वरी साथी दिनुहोस्। र म तपाईँलाई भनेको थिएँ कि यो मेरो भिडियोमा म तपाईँलाई क्वालिटी अफ गडली फ्रेन्ड्सको बारेमा भन्छु। र म आज तपाईँलाई यही कुरा भनिराखेको छु। मैले चारवटा पोइन्ट म तपाईँलाई लिएर आएको छु यो क्वालिटी अफ गडली फ्रेन्ड्सको बारेमा। पहिला कुरा तपाईँले लेख्नु सक्नुहुन्छ या सुन्नु सक्नुहुन्छ, यो चाहिँ हो true friends expose the sin in us that keep us far away from God. एउटा ईश्वरी साथीले चाहिँ हामीलाई चाहिँ हाम्रो पापलाई देखाइदिन्छ, हाम्रो पापलाई भनिदिन्छ, हाम्रो गल्ती कुराहरूलाई भन्छ, जुन चाहिँ कुरा चाहिँ हामीलाई परमेश्वरको बाटोबाट टाढो लिएर जान्छ। हेर्नुहोस्, राम्रो साथीले हाम्रो पापहरू, हाम्रो गल्तीहरू लुकाउँछ अनि हामी सोच्छौँ यो चाहिँ राम्रो हो। लेकिन ईश्वरी साथीले चाहिँ तपाईँ र मेरो पापलाई चाहिँ, it's the true friends the expose the sin in us that keep us far away from God. एउटा ईश्वरी साथीले चाहिँ हामीलाई स्पष्ट रूपमा भनिदिन्छ, यदि हामीले कुनै कुरा गलत गरिराखेको छौँ, यदि कुनै कुराले हामीलाई प्रभुदेखि टाढो लिएर जाँदैछ भने एउटा ईश्वरी साथीले चाहिँ हामीलाई भन्छ, साथी यो गलत हो, तैँले गरेको यो गलत हो, यो राम्रो होइन। त्यो ईश्वरी साथीले त्यो कुरालाई लुकाउँदैन, लेकिन हामीलाई भन्छ ताकि हामी चाहिँ आफ्नो गल्तीलाई सुधारेर आफैलाई चाहिँ सही बाटोमा राख्नु सकौँ। आज तपाईँ र मलाई चाहिँ ईश्वरी साथीको खाँचो छ। So that's the first point. अनि हितोपदेशको पुस्तक उसको 27:6 पदले भन्छ, faithful are the wound of the friends. हेर्नुहोस्, यो चाहिँ कुरा परमेश्वरको वचनले हामीलाई भनिराखेको छ, perfume are the kisses of the enemy. आज ईश्वरी साथीले तपाईँ र मलाई परमेश्वरको बाटोमा हिँड्नुमा सहायता गर्छ। प्रिय, आज तपाईँ र मेरो गल्ती, यदि हामीले कुनै गल्ती गरेको छौँ, प्रभुदेखि टाढो भइराखेको छौँ, यहाँदेखि ट्र्याकदेखि बाहिर जाँदैछौँ भने हाम्रो ईश्वरी साथीले ओ ठिकै छ, ठिकै छ, ओ कोही बात छैन, म कसैलाई भन्दिनँ, म लुकाएर राख्छु, यस्तो भन्दैन। ईश्वरी साथीले चाहिँ त्यसलाई चाहिँ हामीलाई स्पष्ट रूपमा भनिदिन्छ ताकि हाम्रो जीवन चाहिँ ईश्वरी रास्तामा हिँड्नु सकोस्। त्यो चाहिँ धेरै महत्त्वपूर्ण। That's the quality of the good friends. We need friends to Lovely, or you can say the show us our sin. हामीलाई यस्तो साथीको खाँचो छ जसले चाहिँ प्रेममा चाहिँ हाम्रो पापलाई हामीलाई देखाउँछ, हाम्रो गल्तीहरूलाई हामीलाई देखाउँछ। We need friends to help us to see our blind spot. हामीलाई यस्तो साथीलाई चाहिन्छ जो चाहिँ हाम्रो गल्तीहरू, हाम्रो ब्लाइन्ड स्पटलाई पनि हामीलाई देखाउन सकोस्। We need the friend who to speak the barren in honestly. हामीलाई यस्तो साथीहरू चाहिन्छ जो चाहिँ गल्तीहरू, हाम्रो गल्तीहरू चाहिँ एकदम इमान्दारीपूर्वक हामीलाई देखाउँछ। त्यो चाहिँ हो ईश्वरी फ्रेन्ड, ईश्वरी साथीहरू जसले तपाईँ र मलाई ईश्वरको बाटोमा हिँड्नुमा सहायता गर्छ। That's help us to stay on the track. आज संसारको साथीहरू, राम्रो साथीहरू के गर्छ? ओ ठिक छ नि त, म कसैलाई भन्दिनँ। ओ ठिक छ नि त, म यो कुरा कसैलाई देखाउँदिनँ, तिमीले के गरेको चिन्ता नगर, मेरोमा विश्वास गर, म कसैलाई भन्दिनँ भनेर चाहिँ भन्छ। यसले चाहिँ के गर्छ? हामीलाई झन् पाप गर्नुमा सहायता गर्छ, झन् प्रभुको तर्फबाट टाढो जानुमा सहायता गर्छ। त्यही कारण चाहिँ तपाईँ र मलाई चाहिँ यस्तो साथी चाहिन्छ जो चाहिँ परमेश्वरकोबाट हो, ईश्वरीय साथी। That's the first quality of godly friend. The second thing I want to tell you, त्यहाँनिर धेरै बाइबलको वर्सहरू छ जो पहिला पोइन्टमा तपाईँले गलातीको पुस्तक 6:1 पदमा तपाईँले पढ्नु सक्नुहुन्छ। यसरी भन्छ, "Brothers and sister, if someone is caught in a sin, you who live in the Spirit should receive the person gently." बाइबलले भन्छ, receive the person gently भनेको चाहिँ यदि तपाईँलाई देख्दैछ कि यो व्यक्तिले पाप गरेको छ भने बाइबलले भन्छ नम्रतापूर्वक त्यसलाई हकार्नु। किन भन्दाखेरि चाहिँ ताकि दोबारा यो कुरालाई चाहिँ नगरोस्। तपाईँले जब इफिसीको पुस्तक उसको 4:5-15 पद तपाईँले पढ्नुहुन्छ, बाइबलले भन्छ English, "Speak in truth in love" भन्छ। "We will grow to become in every respect and mature body of Him who is the head of the Christ." बाइबलले के भनेको छ? हामीलाई चाहिँ प्रेममा चाहिँ सत्यलाई चाहिँ के गर्नुपर्छ? बोल्नुपर्छ। आज तपाईँ र मेरो जीवनमा चाहिँ सत्यलाई चाहिँ बोल्नुपर्छ प्रेममा। त्यो चाहिँ हो ईश्वरी friend. Second thing I want to tell you, दोस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु, ट्रु फ्रेन्ड्स, ईश्वरी फ्रेन्ड, गडली फ्रेन्ड्स चाहिँ के गर्छ तपाईँ र मलाई? परमेश्वरको वचनले के भनेको छ त? गडली फ्रेन्ड्स जो छ, ईश्वरी us to obey God. Hallelujah. ईश्वरी साथी आज तपाईँ र मलाई चाहिँ परमेश्वर, बाइबलले भन्छ, encourage us to obey God. परमेश्वरको आज्ञालाई मान्नुको लागि सहायता गर्छ, उत्साह दिन्छ। तपाईँलाई भन्छ, गर्नु नि त, हामी तिम्रो साथमा छौँ, परमेश्वरको कामलाई गर्नु नि, परमेश्वरले भनेको कुरालाई गर्नु नि। लेकिन संसारको साथीहरू हामीलाई चाहिँ टाढो लिएर जान्छ। लेकिन ईश्वरी साथी, गडली फ्रेन्ड्स इन्करेज अस, हामीलाई उत्साह दिन्छ परमेश्वरको कामलाई गर्नुको लागि। म धन्यवाद दिन्छौँ मेरो साथीहरूको लागि, ईश्वरी साथीहरूको लागि जो चाहिँ मलाई उत्साह गर्छ परमेश्वरको कामलाई गर्नुको लागि। म गलत गरेको बेलामा मलाई देखाउँछ, यो चाहिँ सही होइन सामुएल, यो यस्तो हुनुपर्छ, मलाई बताउँछ, यहाँ मलाई उत्साह गर्छ, हर समय प्रार्थना गरिदिन्छ, मलाई उत्साह गर्छ परमेश्वरको कामलाई गर्नुको लागि। अनि उनीहरूको सहायताले पनि आज म पनि अहिलेसम्म चाहिँ त्यो ट्र्याकमा हिँडिराखेको छौँ। परमेश्वरको वचनले भन्छ, हिब्रूको पुस्तक उसको 10:24ले भन्छ, "And let us consider how we may spur one another on towards love and good deed." हामी कसरी चाहिँ एक अर्कालाई प्रेम र राम्रो कुरामा चाहिँ के गर्नु सकौँ, सहायता गर्नु सकौँ, परमेश्वरको वचनले भन्छ। जब हामी हिब्रू 3:13 पनि पढ्छौँ, बाइबलले भन्छ, "But encourage one another daily as long as it's called today." बाइबलले भन्छ हर एकलाई के भनेको छ? Encourage one another daily. एक अर्कालाई हर एक दिन उत्साह गर, जस्तो कि जबसम्म यो आज भन्छ, टुडे भन्छ, आज। आज तपाईँ र मलाई एक अर्कालाई उत्साह गर्नुपर्छ। That's the godly friend, that's the quality of godly friend. त्यो चाहिँ एउटा ईश्वरी साथीको चाहिँ गुण हो प्रिय। अनि बाइबलले भनेको छ कि एउटा सत्य साथीले, एउटा ट्रु साथीले, एउटा गडली फ्रेन्ड्सले हामीलाई परमेश्वरको काम गर्नुको लागि, परमेश्वरको कुरालाई मान्नुको लागि उत्साह गर्छ। That's the godly friend.
3 नम्बरको कुरा म भन्न चाहन्छु। म लामो बोल्नु चाहदिनँ, किनकि लामो धेरै बोल्यो भने कोही कोही टाइममा मानिसले सुन्नु चाहँदैन। लेकिन म तपाईँलाई यही कुरा बुझाउन चाहन्छु कि आज हामीलाई चाहिँ ईश्वरी साथी, ईश्वरी मानिसको खाँचो छ। यो धेरै महत्त्वपूर्ण छ प्रिय। धेरै मान्छेले भन्छ महत्त्वपूर्ण छैन, लेकिन यो चाहिँ धेरै महत्त्वपूर्ण हो। आज हामी कसको साथमा उठ्दैछौँ र बस्दैछौँ र हिँड्दैछौँ? के उनीहरू आज हामीलाई परमेश्वरको बाटोमा हिँड्नुमा सहायता गर्दैछ या परमेश्वरको बाटोदेखि टाढो लिएर जान्छ? आज धेरै जवान भाइ बहिनीहरू बिग्रिराखेको छ। किन? किनकि उनीहरूको ईश्वरीय साथी छैन, उनीहरूको संसारको साथीहरू छ। अनि उनीहरू सोच्छ संसारको साथी चाहिँ राम्रो हो र उनीहरूलाई राम्रो कुरा देखाउँदैछ। खास गरेर संसारको साथी, राम्रो साथी चाहिँ राम्रो हो, लेकिन उनीहरू कहिले पनि हामीलाई प्रभुको बाटोमा हिँड्नुमा सहायता गर्दैन। त्यही कारण जवान भाइ बहिनीहरू धेरै अन्धकारतिर, संसारको कुराहरूतिर, जुन चाहिँ कुरा चाहिँदैन त्यो कुराहरूतिर गइराखेको छ। त्यही कारण हामीलाई प्रार्थना गर्नुपर्छ कि प्रभु हामीलाई चाहिँ ईश्वरीय साथी दिनुहोस्। यदि आज तपाईँले प्रार्थना गर्दै छैन भने, यदि तपाईँ आमा बुवा हुनुहुन्छ भने तपाईँ आमा बुवाले पनि आफ्नो छोराछोरीको लागि यसरी प्रार्थना गरिदिनुहोस् कि प्रभु मेरो छोरा मेरो छोरीको लागि यस्तो साथी जुटाइदिनुहोस् जो तपाईँको भय मान्छ, ईश्वरीय साथीहरू जुटाइदिनुहोस्। म पनि त्यही प्रार्थना गर्छु मेरो नानीहरूको लागि कि प्रभु मेरो नानीहरूलाई चाहिँ ईश्वरीय साथीहरू जुटाउनुहोस् जसले चाहिँ उनीहरूलाई परमेश्वरको कुरालाई मान्नुको लागि उत्साह गर्छ। म पनि प्रार्थना गरिराखेको छु। आज ईश्वरीय साथीहरूले मलाई पनि उत्साह गरिराखेको छ प्रभुको कामलाई गर्नुको लागि। 3 नम्बरको कुरा म भन्न चाहन्छु, the quality of godly friends. The true friends bring us to God in our weakness. एउटा राम्रो साथीले, ईश्वरी साथीले हाम्रो कमजोरीमा पनि हामीलाई परमेश्वरकोमा लिएर आउँछ। संसारको साथीहरू जबसम्म तपाईसँग केही फाइदा छ तपाईँको साथमा छ, जब तपाईँदेखि कुनै फाइदा हुँदैन उनीहरू तपाईँलाई छोडेर जान्छ। प्रिय, good friends are good, but godly friends are better. Good friends are good, but godly friends are better. They help us and they bring us to God in our weakness. उनीहरू चाहिँ हाम्रो कमजोरीमा पनि हामीलाई छोड्दैन। आज धेरैचोटि संसारको साथीहरू हाम्रो कमजोरीमा हामीलाई छोडेर जान्छ, लेकिन ईश्वरी साथीले तपाईँ र मलाई हाम्रो कमजोरीमा पनि परमेश्वरको नजदिक लिएर आउँछ। We need godly friends. हामीलाई ईश्वरी साथीको खाँचो छ प्रिय। र अन्तिम कुरा म तपाईँलाई भन्नु चाहन्छु, एउटा साँचो साथी, एउटा godly friend, the true friend love us for the glory of God. Hallelujah. एउटा ईश्वरी साथीले चाहिँ तपाईँ र मलाई प्रेम गर्छ परमेश्वरको महिमाको लागि, केही पाउनुको लागि होइन, तपाईँसँग मसँग केही पाउनुको लागि होइन। But the godly friends love us for the glory of God. एउटा ईश्वरी साथी एक अर्कालाई प्रेम गर्छ परमेश्वरको महिमाको लागि, कुनै कुरा पाउनुको लागि होइन। That's why you and I, we need the godly friends. हामीलाई ईश्वरी साथीको खाँचो छ। पहिला कोरिन्थी 10:31 पद तपाईँले पढ्नुभयो भने त्यो कुरा तपाईँले पाउनुहुन्छ। बाइबलले भन्छ, so whatever you eat or drink or whatever you do, do it all for the glory of God. Hallelujah. जे पनि तपाईँ गर्नुहुन्छ परमेश्वरको महिमाको लागि गर्नुहोस्। परमेश्वरको वचनले भन्छ, एउटा राम्रो ईश्वरी साथीले तपाईँ र मलाई प्रेम गर्छ परमेश्वरको महिमाको लागि। So that's the quality of godly friends. So I encourage each one of you, be careful with whom you are hanging around. You don't need many friends, but you need godly friends. तपाईँलाई धेरै साथीको खाँचो छैन, लेकिन तपाईँलाई ईश्वरी साथीको खाँचो छ। अगर आज तपाईँलाई तपाईँको साथीले परमेश्वरको बाटोमा हिँड्नुदेखि रोक्दैछ भने त्यसलाई छोड्नुहोस् र प्रभुलाई प्रार्थना गर्नुहोस् कि प्रभु मलाई चाहिँ तपाईँको जस्तो ईश्वरी प्रेम भएको मान्छे, ईश्वरी साथी दिनुहोस्, ताकि हामी चाहिँ त्यो ट्र्याकमै बसिराखौँ, ट्र्याकदेखि बाहिर नजाउँ। जस्तो मैले भने हामी यात्रामा छौँ।
हाम्रो देश, हाम्रो डेस्टिनी, हाम्रो गन्तव्य स्थान प्रभु ख्रीष्ट हुनुहुन्छ, उहाँको राज्य हुनुहुन्छ। यो बाटोमा हिँड्दाखेरि त्यहाँनिर खाल्टो आउँछ, त्यहाँनिर स्पिड ब्रेकरहरू आउँछ, त्यहाँनिर धेरै कुराहरू आउँछ। लेकिन म तपाईँलाई यही भन्नु चाहन्छु, त्यही ट्र्याकमा बसेर हिँडिराख्नुहोस् र अन्तमा तपाईँ र म हाम्रो गन्तव्य स्थानमा पुग्छौँ। त्यही कारण बाइबलले भन्छ, हाम्रो विगतको, हाम्रो पछिको कुरा चाहिँ पहिला कुरादेखि पनि राम्रो हुनुपर्छ। Let our end will be better than our beginning, and for that we need godly friends. तपाईँ र मलाई एउटा ईश्वरीय साथीको खाँचो छ। पहिला कुरा प्रार्थना गर्नुहोस्, त्यसले चाहिँ तपाईँलाई ट्र्याकमा राख्छ। दोस्रो कुरो परमेश्वरको वचनले हामीलाई ट्र्याकमा राख्छ र तेस्रो कुरो चाहिँ परमेश्वरको साथी, गडली फ्रेन्ड्स, ईश्वरीय मित्रहरू चाहिँ हामीलाई त्यो ट्र्याकमा बस्नुमा सहायता गर्छ। र मैले तपाईँलाई चारवटा कुरा पनि मैले भने। एउटा ईश्वरीय साथीको क्वालिटी, पहिला कुरा मैले भने उनीहरूले के गर्छ, हाम्रो पापलाई चाहिँ देखाइदिन्छ, जसले चाहिँ हामीलाई परमेश्वरदेखि टाढो लिएर जाँदैछ। अनि परमेश्वर एउटा सही व्यक्तिले चाहिँ, एउटा ईश्वरीय साथीले चाहिँ हामीलाई परमेश्वरको कुरालाई मान्नुको लागि के गर्छ, उत्साह गर्छ। र तेस्रो कुरा मैले भनेको थिएँ, उनीहरूले चाहिँ हाम्रो कमजोरीमा पनि हामीलाई प्रभुको छेउमा लिएर आउँछ। र चौथा कुरा मैले भने, उनीहरू चाहिँ परमेश्वरको महिमाको लागि तपाईँ र मलाई प्रेम गर्छ। र म यही भन्दा तपाईँलाई यहाँदेखि बिदा हुन चाहन्छु र म उनीहरूको लागि प्रार्थना गर्नु चाहन्छु जसकोमा ईश्वरीय साथी छैन। म यही भन्नु चाहन्छु, तपाईँले प्रार्थना गर्नुहोस् ताकि प्रभुले तपाईँलाई ईश्वरीय साथीहरू दियोस्। र म यहाँदेखि जानुको पहिला यो पनि भन्नु चाहन्छु, जसले यो भिडियोहरू हेरिराख्नु भएको छ, यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने त्यसलाई सब्सक्राइब गरिदिनुहोस् र हाम्रो त्यो बेल बटनलाई पनि तपाईँले दबाइदिनुहोस् ताकि आउने भिडियोहरू तपाईँले समयमा पाउन सकोस् र तपाईँ आशिषित हुनुहोस्। म प्रार्थना गरेर यहाँदेखि छुट्न चाहन्छु। पिता परमेश्वर, म प्रार्थना गर्छु प्रत्येकजनाको लागि जो यो भिडियो, यो म्यासेज हेरिराखेको छ, जहाँबाट पनि किन नहोस् प्रभु, उनीहरूलाई आशिष दिनुहोस् प्रभु। र जसको जीवनमा तपाईँको ईश्वरीय साथीहरू छैन भने प्रभु, म प्रार्थना गर्छु प्रभु, उनीहरूको जीवनमा ईश्वरीय साथीहरू लिएर आओस् ताकि उनीहरूलाई प्रभु तपाईँको त्यो बाटोमा हिँड्नुमा सहायता गरोस्। र म प्रभु तपाईँको आशिष प्रत्येकको जीवनमा घोषणा गर्दै सारा आदर महिमा भक्ति तपाईँलाई चढाउँदै प्रार्थना र बिन्ती माग्छौँ हाम्रो मुक्तिदाता प्रभु ख्रीष्टको नाममा। आमेन, आमेन, आमेन। परमेश्वरले तपाईँलाई आशिष दियोस् र जय मसीह। र फेरि अर्को भिडियोमा म तपाईँहरूसँग चाँडै भेट्नेछु।